दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 8,842 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार दिएको जानकारी अनुसार 19,474 PCR परीक्षणबाट 8,842 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार एन्टिजेन विधिबाट गरिएको 771 नमुना परीक्षणमा 118 जनामा पोजिटिभ देखिएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,31,191 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 5,055 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना जित्नेको कुल संख्या 3,21,518 पुगेको छ। त्यसैगरी नेपालमा सक्रिय संक्रमितको संख्या भने 1,05,207 पुगेको छ। क्वारेन्टाइनमा 497 जना रहेका छन्। त्यसैगरी हालसम्म 27,12,562 जनाको PCR परीक्षण भएको मन्त्रालयले तथ्याङ्क राखेको छ। दर्शकवृन्द, त्यसैगरी नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 214 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार यो सँगै देशभर कोरोना संक्रमणबाट हालसम्म ज्यान गुमाउनेको संख्या 4,466 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी कोभिड-19 संक्रमण रोकथामका लागि उपत्यकामा आगामी जेठ 13 गतेसम्म थप गरिएको निषेधाज्ञामा कडाई गरिएको छ। निषेधाज्ञा थप भएसँगै बिहिबारबाट निषेधाज्ञालाई कडाई बनाइएको हो। निषेधाज्ञामा कडाई भएसँगै उपत्यकाका सडकमा सवारी आवागमन निकै न्यून रहेको छ। चोक चोकमा प्रहरीले चेक जाँचलाई कडा बनाएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले 13 गतेसम्म निषेधाज्ञा थप गरेको हो। बिहिबारबाट अत्यावश्यक खाद्य सामग्री खरिद बिक्रीका लागि बिहान 10 बजेसम्म खुला रहनेछन्। उक्त समयमा अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्टल स्टोर खाद्य सामग्री मात्र बिक्री गर्न खुला हुनेछ। मानिसको भिडभाड हुने सबै गतिविधिमा रोक लगाइएको छ। सर्वसाधारणले औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि तथा अत्यावश्यक सेवा लिनुपर्दा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाउने छैनन्। सार्वजनिक एवं निजी सवारी साधन जेठ 13 गते राति 12 बजेसम्म उपत्यकामा सञ्चालनमा रोक लगाइएको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको वार्ता सकिएको छ। चपली हाइट स्थित क्याप्टेन रामेश्वर थापाको घरमा ओली र नेपालबीच झन्डै 4 घण्टा वार्ता भएको हो। वार्ता सकेर प्रधानमन्त्री ओली केही बेर अघि उक्त घरबाट बाहिरिएका छन्। बाहिरिने क्रममा प्रधानमन्त्री ओलीले केही प्रतिक्रिया दिएका छैनन्। त्यसैगरी उता भने नेकपा माओवादी केन्द्रले स्थायी कमिटी बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा अहिले 5 बजे स्थायी कमिटी बैठक बोलाएको स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले जानकारी दिएका छन्। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि दिएको समय आजै सकिँदैछ। त्यही विषयमा निर्णायक छलफलका लागि बैठक बोलाइएको उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर फर्केपछि बैठक बोलाएका हुन्। नयाँ सरकार गठनको लागि दिएको समय सीमा आज बेलुका 9 बजे सकिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएको माओवादी केन्द्रले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठनका लागि सहयोग गर्ने जनाइसकेको छ। दर्शकवृन्द, त्यसैगरी आज बहुमतीय सरकार बनाउनका लागि राष्ट्रपति समक्ष दाबी पेश गर्ने तयारी गरिरहेका नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अब त्यो सम्भावना लगभग टरेको निष्कर्ष निकालेको छ। एमालेमा माधव कुमार नेपाल पक्षले निर्णय गर्न नसकेपछि र जसकपा भित्रको अन्यल कायमी रहेपछि दुई वा दुईभन्दा बढी दल मिलेर बहुमतको सरकार बनाउने सम्भावना सकिएको काङ्ग्रेसका एक शीर्ष नेताले बताएका छन्। माओवादी केन्द्रका नेता पनि सरकारमा दावी गर्ने आफूहरूको लगभग सम्भावना सकिएको जनाएको छ। अब हामीले आशा मार्यौं, ती नेताले भनिसकेका छन्। काङ्ग्रेस माओवादी केन्द्रलाई आज बिहानसम्म माधव नेपाल समूहका 20 जना सांसदले राजीनामा दिन्छन् भन्ने आशा लागेको थियो। नेपाल समूहले काङ्ग्रेस माओवादीलाई त्यसैमा आश्वस्त बनाएको थियो। तर नेपाल समूहभित्र कुरा नमिलेपछि र पार्टीभित्रको समस्या मिलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयत्न सुरु गरेपछि राजीनामा टरेको देखिएको छ। जसपामा पनि काङ्ग्रेस माओवादी केन्द्रले गठबन्धनमा नजाने महन्त ठाकुर र राजेन्द्र महतोको अडान कायमै छ। माधव नेपाल पक्षले राजीनामा नदिएको अवस्थामा जसपाभित्र काङ्ग्रेस माओवादीसँग मिलेर सरकार बनाउनु पर्ने पक्षमा सांसदहरूको बहुमत देखिएको छैन। काङ्ग्रेस माओवादीले औपचारिक रूपमा भने सरकार बनाउने घोषणा गरिसकेको छैन। माधव नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई आफ्ना माग पूरा गर्न दिउँसो 4 बजेसम्मको डेडलाइन दिएको थियो। प्रधानमन्त्री ओली र नेपाल बीचको वार्ताको परिणाम उनीहरूले कुरिरहेका छन्। अन्तिम निर्णय लिन काङ्ग्रेसले पदाधिकारी बैठक बोलाएको छ भने माओवादी केन्द्रको स्थायी कमिटी बैठक पनि बसिरहेको छ। प्रधानमन्त्री ओलीले संसदमा बहुमत गुमाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकारमा दाबी गर्न बिहिबार 9 बजेसम्मको आज रातिको लागि समय दिएकी छन्। यो समयभित्र बहुमतको सरकारमा कसैले पनि दाबी गर्न नसकेमा राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को 3 अनुसार संसदमा सबैभन्दा ठूलो दलको नेतृत्वमा अल्पमतको सरकार बनाउने भएकी छिन्। यो धारा अनुसार प्रधानमन्त्री ओलीले नै फेरि प्रधानमन्त्री पाउनेछन्। उनले प्रतिनिधि सभामा 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत नपाए उनी पदमुक्त स्वतः हुनेछन्।